यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तव वेदै सङ्गपदक्रमोपनिषद् गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो येषां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितज्वल लुपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्ताबली शोभिता सर्वज्ञाननिदान पुस्तकधरे रुद्राक्षमालाधरे वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यति कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायाज्मिष तेजसे यस्य प्रसाद दोक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि चन्द्रावतीले घुमा महारानीलाई र नवराजा राजालाई साष्टाङ्ग दण्डवत प्रणाम गरी लावण्यवती रानीलाई आशीर्वाद दिइन्। लावण्यवतीले चन्द्रावतीलाई रोकिदिन। नवराजा राजाले प्रेमपूर्वक गद्दीमा राखी चन्द्रावतीसित सोधे, हे प्रिय, तिम्रो मुख नदेखेको 5 वर्ष भयो। तिमीलाई लिन भनी डोलीहरू गएका थिए, उनीहरू पनि फर्केनन्। तिमीले पनि यसरी विलम्ब गर्यौ। म राजा भएको पनि थाहा पाइनौ कि मैले त राज्यको चहल पहलमा तिमीलाई बिर्सन गएछु। फेरि साली नदीका तीरमा आई किन एक्लै बस्यौ? लावण्य देशका मानिसहरूले पनि म राजा भएको खबर गरेनन् कि तिमी अघिकी जस्ती छैनौ, खुब तेजिली भएछौ। सबै वृत्तान्त भन भन्दा चन्द्रावती भन्दछिन्, हे स्वामी, म माइत बसेकी थिएँ। यताबाट डोलीहरूलाई पठाई बक्सनु भएछ। राजा भएको खबर तिनका मुखदेखि सुनेर उत्तिखेरै आमा बाबासित बिदा भई म्यानामा चढी। कहिले हजुरको दर्शन पाउला भनी हतपताई बाटो लागि हिँडे। वनमा आइपुग्दा त्यस दिन माघ शुक्ल पूर्णिमा रहेछ। स्वर्गदेखि अप्सराहरू आई त्यस वनमा साली नदीका तीरमा स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका रहेछन्। त्योदेखि डोलीहरूले पालकी अड्याई हामीलाई भोक लाग्यो, केही पाए खाई आउँछौँ, तपाईँ एकछिन यहीँ राज गर्नुहोस् भनी मलाई वनमा छोडी अप्सराहरूले व्रत गरेको ठाउँमा गएर उहाँ अप्सराहरूका सङ्गमा लागि पूजा गरी प्रसाद लिई म कहाँ आएँ। उनीहरूले त्यो प्रसाद दिँदा त्यो बेला मलाई अहङ्कारले छोप्यो र पालकीदेखि ओर्ली डोलेहरूका हातदेखि प्रसाद खोसी थुथु गरी थुकी घुँडाले कुल्ची मिल्काई स्वस्थानी परमेश्वरीलाई पनि तरह तरहले निन्दा गरी डोलेहरूलाई गाली गरे। उनीहरू मदेखि डराई केही भन्न नसकी खाली आँखादेखि आँसु खसाली डोली बोकी चुप लागि हिँडे। साली नदी तर्न लाग्दा अकस्मात चन्दुवा टाँगे जस्तो मेघ उठेर ठुलो हुरी बतास चली मुसलधारे पानी आयो र म म्यानादेखि खसी नदीका माझमा परेँ। डोलेहरूलाई के भयो त्यो मैले केही थाहा पाइनँ। त्यहाँपछि नदीदेखि झिकी कसले पाखामा उतार्यो त्यो पनि थाहा पाउँदिन। शरीरमा कुष्ठ भई हात गोडा खसी छिनमा मोर्छा हुने छिनमा चेत आउने भए। यस्ती हुँ भन्ने ज्ञान भएन।
4 दिनपछि कपिल नाउँ गरेका दुई भाइ ब्राह्मण त्यतैबाट आएर कहाँ जान आयौ भनी मैले सोद्धा तिनीहरूले राजाका ब्राह्मण भोजनमा जान आयौँ भने। उसो भए मलाई पनि केही मागी ल्याइदेऊ भने। अनि ती ब्राह्मणहरूले भोजन गरी म कहाँ आएर हे पापिनी, तेरा निमित्त हामीलाई कस्तो शरम पर्यो, तेरो नाउँ लिने बित्तिकै राजाको बनार सबै रित्तियो। रानीलाई भने बनाइराखेको भोजन रहेछ, ल्याइदिएको छ भने पातमा लगेको भात दिए। मलाई साह्रै भोक लागेको हुनाले मुखै नधोई खान खोजेँ। तब ब्राह्मणहरूले पापिनी, यस्तो अवस्थामा पर्दा तँलाई अझै पापको चेष्टा रहेनछ, तेरो अवस्थादेखि हामीलाई साह्रै दया लाग्यो, मुख धोई खा, स्वस्थानी परमेश्वरीको व्रत गर, सबै पापको नाश होला भनेर गए। अनि मुख धुन भनी साली नदीमा गएँ। म जाने बित्तिकै साली नदीको जल सुक्दै गयो। त्योदेखि नदीबाट माथि आई मुख नधोई खान लाग्दा त खरानी भयो, त्यही पनि खाउँ भन्दा हुरी आई उडाइ लग्यो। अनि तर तरले रोई कराई शीतताप भोक प्यास सही दुःखले बसिरहेँ। त्यसरी रहँदा पौष शुक्ल पूर्णिमाको दिन आयो र स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्नका निमित्त स्वर्गदेखि अप्सराहरूलाई साली नदीका स्नान गर्न आएको देखेँ। बल्ल तल चार हात गोडाले टेकी त्यहाँ गई तिमीहरूको केही खानेकुरा भए मलाई देऊ, के पापले म यस्तो भएँ भनी सोधेँ। तब अप्सराहरूले हामी अप्सरा हौँ, स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न साली नदीमा स्नान गर्न आइरहेछौँ। हे पापिनी, तेरो यस्तो अवस्था देख्दा हामीलाई खुब दया लाग्यो। स्वस्थानी परमेश्वरीको व्रत गर, त्यस व्रतका प्रभावले सबै पापको नाश होला, दुःखका समुद्रदेखि पार होलिस भने। मैले म यस्ता अवस्थामा परेकी पापिनीले कसरी त्यो व्रत गर्न सकुली, के सामग्री चाहिन्छ भनेर अप्सराहरूले व्रतको सबै विधि भनेर स्वर्ग गए। मैले पनि उनका उपदेश अनुसार पौष शुक्ल पूर्णिमाको दिनदेखि स्नान गरी एकभक्त रही एकचित्त गरी महिना दिनसम्म सधैँ मध्याह्न कालमा श्रीमहादेवको पूजा गरिरहेँ। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन स्वस्थानी परमेश्वरीको व्रत गर्न स्वर्गदेखि अप्सराहरू फेरि त्यहाँ आए। हे स्वामी, स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले मेरो कुष्ठ रोग निको भइसकेको थियो, हातगोडा अघिका जस्ता भइसकेका थिए। मैले अप्सराहरूसित गई तपाईँहरूका उपदेशले पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गरेकी छु, महिना दिन भयो। स्वस्थानी परमेश्वरीको व्रत गर्न सामग्री केही छैन, कसो गरौँ भनेर अप्सराहरूले सामग्री नभए नदीदेखि बालुवा ल्याई तयार गर भने। मैले पनि उसै गरेँ, त्यो सबै सिद्ध भयो र साँच्चीकै बन्यो। जे चिताएकी थिएँ त्यो सबै सिद्ध भएकोदेखि अप्सराहरूले खुसी भई, हे सुन्दरी, तिमीलाई हामी पापिनी भन्थ्यौँ, आजदेखि तिम्रो नाउँ पुण्यवती भयो भने। सोही सामग्रीले मैले अप्सराहरूका संसर्गमा पूजा गरेँ र पूजा गरिसकी सबै अप्सराहरू स्वर्ग गए। स्वस्थानी परमेश्वरीको प्रसाद अष्टोत्तर सयमा आठ आठ सव सगुन समेत दिन उसै बेला हजुर नहुँदा मेरा स्वामीसित चाँडो भेट होस् भनी साली नदीमा बगाएँ। 100 रोटी आफूले फलार गरी स्वस्थानी परमेश्वरीलाई सम्झी राति जागराम गरिरहेँ। उज्यालो भएपछि साली नदीमा स्नान गरी केही खाई माइत जाउँ भनी बाटो लाग्दा लोकहरू लिन आइपुगे। स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको पापले त्यस्ता अवस्थामा परेकी मैले उनै ईश्वरीका कृपाले अप्सरा र कपिल ब्राह्मणका उपदेशले त्यस्ती भई तपाईँहरूको दर्शन पाएँ। स्वस्थानी परमेश्वरी भन्दा ठुलो देवताहरू कुनै छैनन्। सबै व्रतको पनि व्रत, धर्मको पनि धर्म, कालको पनि काल, देवताकी पनि देवता। यस्ती ईश्वरीलाई कोटी कोटी नमस्कार छ भनी चन्द्रावतीले भनिन। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां व्रत महात्म्य कीर्तनं नाम त्रिशो अध्याय। उपनयन्तु मङ्गलं वा सकल जगन्मङ्गलालय श्री मान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वसतो पर्जन्ये पृथिवी सस्यशालिनी देशयञ्चो क्षोभरहितो ब्राह्मण सन्तु निर्भया अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदा शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतद्वार कथा प्रसङ्ग। या कुन्दे दुतुषारहार धवला या शुभ्रवसावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युतो शङ्कर प्रभृति वृद्धिवै सदा पण्डिता सामां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पये तत्।